नमस्ते जोड्ने,
जोड्ने हजुरहरूलाई हाम्रो नयाँ भिडियोमा स्वागत छ।
अब चाहिँ हाम्रो यो माटो हालेको गोडाङमा यही पाइप युज गर्ने हो। फेरि अब यसलाई चाहिँ माथि चढाइदिनु पर्छ यसरी। अब चाहिँ बिचमा अनि पिन लगाउने, अस्ति निकालेको पिन यसरी दुईटालाई जोड्दा यो चाहिँ फिटेको छ, यो मिलेन, नयाँ मान्छेले मेसो पाएको छैन।
माथि पानी
यसरी मिलाएर अब चाहिँ सँगै अब पानी आउनु पर्यो नि त।
बिचमा बनाउने हो ल।
हो त्यस्तै। अनि त्यसपछि यो पिन अस्ति निकालेको पिन फेरि ट्याक्क ट्याक्क टाँस्दै टाँस्दै जाने हो। यो चाहिँ हाम्रो फेरि नयाँ काम स्टार्ट भइसक्यो।
दिदी एउटा दिनु।
यहाँनिर गर नानी, यहाँ गर। अनि त्यसपछि हरेक यो उसको पाइपको माथि भोलि पर्सि निकाल्न नि थाहा होस् न। बेसरी नै हो, बेसरी टाइट नै हुनुहुन्न अलि यतिको। अब चाहिँ यो काम स्टार्ट भयो हाम्रो। त्यसपछि यसमा पानी आउँछ, त्यसपछि सोधोक गर्ने के गर्ने गर्ने होला,
केमा बोक्ने हो?
यसरी सकाउने हो। अब यहाँबाट चाहिँ पानी आउँछ। यो पाइप चाहिँ एउटा 2 वर्ष युज गर्न मिल्छ, ए 1 वर्ष युज गरेको अर्को वर्ष नि युज गर्न मिल्छ। 2 वर्ष गर्छौँ हामीले चाहिँ। यहाँ चाहिँ पिन नपुगेर उतातिर के झोल गरेछौँ कि पिनको नपुगेर उताबाट टिपेर ल्याउँदैछ। यसरी
कतिवटा? पाँचवटा।
एउटा ग्याप गरिदेऊ, एउटा ग्याप गरिदेऊ, यहाँ एउटा गरिदेऊ, भइहाल्यो ठिक्क भयो। पछाडि एउटा टाँस्देऊ नानी, एउटा त्यहाँ तिनवटा त्यसमा नपुगेकोमा यहाँनिर उता यसमा यसमा यतापट्टि हो, त्यसमा डन्डीमाथि किन छैन त्यो?
डन्डीको सिधा।
भोलि पर्सि निकाल्ने बेलामा कसरी याद हुन्छ त्यहाँ छ कहाँ छ भनेर।
त्यता धेरै नरम हुन्छ।
यो एउटा हाउस सकियो, यो काम सकाएँ।
सकियो खै।
यस्तो पसिना छ कि यस्तो पसिना, यो दुइटालाई खै कतिको पसिना आएछ।
अच्छा।
हाम्रो अङ्गुरको अपडेट चाहिँ यस्तो छ, यत्रो भएछ, अस्तिभन्दा अलिक ठुलो भएछ। अनि यो पाके पनि हाम्रै हो, हामी नै हो खाने, र पनि यस्तो काँचैमा खान्छ नि यो बाँदरहरू। यसरी कस्तो छ अरे?
मिठो।
ल एउटा मुख नबिगारिकन खाएर देऊ अनि थाहा पत्याउँछु मैले।
मिठो। ल ल है, मुख राम्रो गरी।
उता फर्केर बिगारिहाल्यो, रातो रातो भइसक्यो अमिलोले। हल्ला गर न अहिले सुड्डी आओस्।
खाने भए आउनु होला।
तिमीहरूले अहिले काँचैदेखि खाएर पाक्दासम्म सकाइसक्छ।
घाँटी नै हान।
हाम्रो त फलफुलै फलफुल हो, यहीँ अङ्गुर, यहीँ खामको बोट, यी यस्तो नि फल छ। के जति पनि छ यही खाँदै काम गर्दै होइन त। पसिनाले यहाँ नानी भिजिसक्यो। एप्रोन माथि गरेर त नानी नयाँ सुरुवाल लाएर आएछ। ऊ यस्तो भइसक्यो, घामले चाहिँ टल्केर देखिएन।
फर्काइ फर्काइ देखाउँछ त केटीले।
हाम्रो त अलिक नदेखिने कपडा, उसको देखिने कपडा हो, त्यही भएर उसको देखियो।
कालो।
यत्रो ज्याकेट लाएर आउँछ, गर्मी होस् कि जाडो होस्, ज्याकेट छोड्दैन। एउटाको यही हो, यही हो, एउटाको यही हो। यो यता यो इपिएसले दिएको ज्याकेट, यता ओइलले दिएको ज्याकेट छोड्दैन नि यो दुइटाले।
छोड्दैन।
टोपी चाहिँ उसले त छाता टोपी छोड्दै छोड्दैनन्। यत्तिको चाहिँ हुनु पर्यो होइन त। अहिले चाहिँ यसो हावा खानलाई बाहिर निस्केको हामीले यो पिन पाइप मिलाएर कतिवटा हाउस सकायो? योसँग 7वटा है, 6वटा सकियो।
छवटा। ठुल्ठुलो छानेको।
यो नयाँ हाउसको पुरै नयाँ पाइप चेन्ज गरेर सकियो, तर गर्मीले गर्दा भिडियो बनाउन बिर्सेछ। यो चाहिँ पुरै नयाँ पाइप हो, यसमा चाहिँ पोर चेन्ज गरेन, त्यही भएर अहिले चाहिँ पुरै चेन्ज गर्यो। तल पुगिसक्यो मैले चाहिँ।
मिठो रहेछ।
अब चाहिँ पाइप टाँस्दै अर्को पुन्टे हाउसमा आइयो। गर्मीले के छ हालखबर? गर्मीले गरिबमा आइसक्रिम खाँदै बसेको छ।
बुवा चाहिँ आइसक्रिम खायो भ्यायौँ। अनि च्यापच्याप भयो।
एउटा रातो न रातो भइसक्यो।
एउटा कालो कालो।
अन्सा त अन्सा हेर त, अघि अन्सा रातो, अन्सा रातो भयो।
रातो नै रातो होइन।
मेरो त रगत सकेछ क्या अरे, त्यति रातो हुन्न भन्छ यो वर्ष न त पोहोर पोहोर हो न त पोहोर पोहोर है, म कस्तो रातो हुन्थेँ लिँदा र म बेसी रातो रातो हुन्थेँ कि यस्तो।
अलिअलि अहिले चाहिँ अलिअलि भएको छ। कस्तो रातो हुन्छ।
अँ सायद रगत छैन क्या हो मेरो शरीरमा, न त रातो हुनुपर्ने।
अब खानु पर्यो अनार चुकन्दर।
अनारको जुस खान पर्यो। अनि अघि भर कोरियामा विदेशी बेहोस भएको, काम गर्दा बेहोस भएको भिडियो हेरेर आएको होइन तिमीहरू दुइटा कुरा गर्दै आएको थियो, यो दुइटा बेहोस भएछ बिचरा भन्दै।
मलाई डर लागेछ
अहिले त आफै ढल्ला जस्तो भयो अरे।
आफै डर लाग्छ होइन।
कहाँ हान्यो अरे गर्मीले तिम्रो?
मेरो टाउकोमा
यो पाइप त ओसारेर तान्दै जाँदा भयो, छेउमा पुग्दाखेरि भयो ढल्ला ढल्ला भयो अरे त्यो हानेर गर्मीले।
टुप्पीमा हानु गाइस मलाई गर्मीले।
ए नानीको चाहिँ कहाँ हान्यो गर्मीले?
खै मेरो यहाँ आने दिदी
हो
ए
यहाँ कस्तो
एकछिन सास फेर्नेमा ढुक ढुक हुन्छ नि, त्यस्तो
मुटुमा
त्यस्तो भयो मेरो।
भयो। कम भयो त मेरो पनि मुटुमै हाने खान त ढुक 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 हुन्छ नि त।
मेरो चाहिँ टक्क भइहाल्छ, गुलुक गुलुक भएको टाउको।
म हिँड्न नपर्नेलाई यहाँ बसेर त उस बान्नेलाई मिलाउनेलाई मात्रै ढुकढुक बज्छ नि, यो दुइटा त हिँड्छ टुइटा टुइ हिँड्ने, झन् के केमा हान्यो होला त।
त्यही त है। त्यो पाइप कस्तो झरेको यार,
अब चाहिँ यो पाइप नयाँ हालिदिने हो।
खोइ मिलाएको
कति झर्छ।
के भन्ने रे नानी दिदीले?
ल आऊ खेलौँ तिमी न।
बल होइन, बल धेरै भयो अरे। अनि पहिला चाहिँ मेरो बल थिएन, अहिले चाहिँ बल धेरै भयो अरे। नानीलाई आऊ तिमीहरूमा पन्जा लडाइँ खेलौँ यसरी। आऊ पनि कस्तो गरेर नानी, नानी कस्तो गरेर आउरी।
आऊ खेलौँ तिमी।
यतिको चाहिँ हुनुपर्छ कन्फिडेन्स।
हार्यो नि जित्यो नि होइन,
जित्नु
हार्छु होला हार्नु
नानीलाई यतिको सान चाहिँ दिइहाल्यो है भर्खरको भरे।
पहिला छैन थियो होइन।
अहिले म भरे घर गएर यिनीहरूलाई खेलाउँछु त पन्जा लडाइँ, कसले जित्दो रहेछ।
भयो, म त हार्छु।
अघि भर्छ तिमीले नानीलाई आऊ खेलौँ भनेर
त्यसो त भन्नु पऱ्यो।
नानी यहाँ तर्स्यो, नानीले त के हो च्याप्पो सार फाल्छु जस्तो गर्नुहुन्छ भनौँ यहाँ नानीले।
हो कि कसरी होइन भन्ने दिदी। फेरि गरेन।
भएन, तिमीले गरिहाल्यो भने म गर्दिनँ।
ल गर त कसरी खेल्छन्। ए दुब्लो मान्छेले यहाँ बसेर बसेर यो भाँडो यस्तो गराइसक्यो, यो काङकुनी यस्तो गराइसक्यो।
भगवान् पर्छ।
त्यही भएर हो कि
भाँचिदिन्छु म त, भाँचिदिउँ क्या।
यही
भइसक्यो पनि।
अझ भाँचिदिन्छु म त।
म त यहाँ पो होला भनेको त यहाँ पो रहेछ।
अझ मैले म दुब्लो दुब्लो भन्छ यत्रो भाँचिसक्यो भनेर भनेको छ। पहिला बलियो थिइनँ, अहिले त बलियो छु, आऊ पन्जा लडाइँ खेलौँ। यतिको चाहिँ दियो है गफ।
च्याप माथि फाला कसरी भन्नु।
मै तर्सिएँ भन न।
म 60 केजीको मान्छे तर्स्यो, 55 केजीको मान्छे छ।
तर्स्यो म। त्यही त नि।
त्यो के हो 5 5 बढी छ त अनि 5 5 5।
5 5 ए अँ नि 65 ए कति 60
म 65 त 60।
65, 60, 55।
65 ए 65 60 55 अब
नानी त अनि हेर्दा त यत्रो दुब्ली छ तर 60 केजी छ है। म यत्रो मोटी छु 65 छु, मान्छेले पत्याउँदैन त है।
नानीको
यसरी तान्दै जाने हो, यसरी अड्डाएर यता र यता अड्डाएर आफै तान्दै जाने हो। एउटाले तान्दै जान्छ, एउटाले पछाडि पछाडि टेक्दै जान्छ। यतिको ट्यालेन्ट पनि हुनपर्छ। अब यो एउटा हाउस छ अनि उताको एउटा हाउस छ, यो त तिनवटा हाउस मात्रै हो, नयाँ फेर्ने, अरू सब फेरिसक्यो। अहिले हाम्रो हाउसको तापक्रम चाहिँ 45 छ, 45 ठ्याक्कै 45। तर अझै गर्मी छ कि जस्तो हुन्छ हामीलाई। बाहिरकै 31 छ, भित्रको 45, यस्तो छ हालत। 45 भनेको 5 मिनट पनि भएको छैन होला, यहाँ 46.2 पुगेछ। ल भरे त यिनीहरू एउटा गोराङबाट अर्को गोराङमा तान्दैछ। अघि उता उयो गोराङमा तान्दाखेरि 45 थियो, अहिले 46.2। ठाउँको ठाउँ घट्ला भन्दा घडी चाहिँ बेलुका हुँदैछ, तर यो तापक्रम चाहिँ बढ्दैछ। यो किन 46 भयो घटेर, यो किन 44 भएन 45बाट?
यता चाहिँ अगाडि चाहिँ यसरी जोड्नुपर्छ, तिनिक्क तन्काएर,
यो घडीमा
तिनिक्क तन्काएर चाहिँ, तन्काएन भने त यो फेरि यहाँनिर लुज भयो भने त पानी आउँदा यो तल झरिहाल्छ।
त्यही भएर यस्तरी यहाँ एकजनाले चाहिँ बल लाउँदैछन् मरिमरि, यसरी जोड्ने हो।
चिलिक्क परेर
नानी त उड्न आँटे जस्तो देखिरह।
हो र।
कता उडेर कहाँ जान आँट्यो? नेपालै क्या?
अब
जापानतिर होला,
म जापान चिसो छ कि
जापानतिर?
जापानमा पनि यस्तै हो,
जापानमा उस्तै होला नि गर्मी।
कता छ चिसो?
स्विजरल्यान्डतिर
स्विजरल्यान्ड
त्यो जानु उडेर अब
मान्छेहरूलाई लाग्दा फेरि यहाँ जोड्न सजिलो छ भनेर
अब त्यहाँ फुस्के फुस्के गर्छ।
अलिकति मिलेन भने पनि फुस्किन्छ होइन,
यस्तो जोड्न झन् गाह्रो छ,
जोडेर मात्रै भए त हुन्छ। फेरि यहाँ खुस्क्यो भने फेरि श्वेता मगरले गाली गर्छ।
सिधा पार्नु पऱ्यो यसरी। यो पाइप थोरै पनि बाङ्गो हुनु भएन, सिधा यसरी
यो चाहिँ यो सिधा भयो भने चाहिँ यहाँ पुवाल पुवाल छ, यहाँबाट पानी झर्नु पऱ्यो। पुवाल देखाइदेऊ न,
यस्तो हुनु पऱ्यो।
यसरी तालगीमा कुद्न पर्यो तालगीको जरामा।
पुवाल देख्छ।
पुवाल यस्तो सानो सानो हुन्छ।
यो चाहिँ पुग्ला कि नपुग्ला यो छेउछाउमा? यसरी मिलाएर हाल्नुपर्ने हुन्छ। यो दुईजना छाता टोपी लाएर मेहनत गरेको देख्दैछु मैले यहाँ। यसरी
ए
एउटा पाइप हाल्नलाई
म हाल्नु उता हाल्नु।
कस्तो राम्रो काम गर्छ नि, भयो नि त।
बल्ल तल्ल भयो।
यसरी पाइप हाल्ने। अब चाहिँ त्यो दुईवटा सकियो, अब धेरै छैन, त्यो एउटा मात्रै हाल्ने। अब एउटै लाइनमा दुईचोटि हिँड्नुपर्छ, त्यो चाहिँ दिमाग खराब गराउँछ यसले चाहिँ। सार्नु पऱ्यो नि त यता होइन, सारिदिउँ त। ल यसरी सार्ने हो, यसरी दुईजना भएर समाएर उचेलेर यतापट्टिको लाइनमा सार्नुपर्छ।
त्यहाँ अड्क्यो।
ऊ त्यहाँ ऊ अड्केको त देख्दैन के अरे। यसरी म चाहिँ यताबाट, म चाहिँ भिडियोग्राफर हो, सुख पाइहाल्छु जताबाट नि होइन। भिडियो गर्ने भनेपछि त सुख पाइहाल्ने हो।
भिडियो गरेर
अघि यहाँ 46.2 थियो, अनि यहाँ 46.6। अब चाहिँ अब यो हाउसको दुईवटा लाइन छ, त्यो पिन त च्याप्न कोप्नै छ, यो पाइप मात्रै मिलाएको अहिले चाहिँ आधा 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 बाटो हिँड्ने निर्णय गरे यी दुईजनाले, किनभने अब यो दुईवटा एकैचोटि दुईवटा पाइप लाने होइन, अब एउटा मात्रै छ, यो त एउटा मात्रै हो नि, एउटालाई मात्रै हिँड्न गाह्रो भयो। दुईजना आधा आधा बाटो समझदारी, चाइना र नेपालको बोर्डर दुईजना, एउटाले आधासम्म पुऱ्याएर फर्केर आउँदैछ, एउटाले लिएर गयो। यतिको चाहिँ हुनु पर्यो है। के भयो, चार्ज सक्यो रे? ल यता यता हेर त नानी, अलि यता हो, त्यहीँ बस त्यहीँ। यो सबै पसिना हो, यसरी पसिना। पछाडि फर्क्यौ त। यसरी पसिनाले भिजिसक्यो हाम्रो नानी। यसरी पसिना आइसक्यो।
भगवान्
भिज्न चाहिँ हाम्रो नि भिजेको छ, हाम्रो चाहिँ डबल कपडा भएर हाम्रो चाहिँ बाहिर त्यति देखियो होइन, भित्रको त सबै पच्यात्तै भयो। नानीको चाहिँ एउटा मात्रै लेयर भएर पुरै भिज्यो।
देखिन्छ है
ऊ त्यो केटीले हामीलाई भयो भन्दै करायो। यो केटी को कुनि चिन्दैनौँ हामी, चिन्दैनौँ अबदेखि यो केटीलाई। उताबाट सकियो भनेर हामी यता बसेर भिडियो गर्दै बस्यो भनेर करायो, भयो भनेर कराएर उठिकटै हामी यहाँ हाँस्दै भिडियो गऱ्यो।
भयो।
उसलाई मतलब छैन कि उसले त हाँस्दै काम गर्दैछौ, ए हाँस्दै रे रिसाएर काम गर्दैछौ, ठिक्क काम गरेछ। एक्लै पिन्च्याप्दैछ अझै। हामी त्यहाँ गर्नुपर्ने हुन्छ नि त, फेरि गाली खान्छ। पसिनाको धारा चाहिँ यसरी बग्दैछ, यसरी। यो पुरै भिजिसक्यो। यो चाहिँ मेरो शीतल हुने उपाय हो, भिजाएर। कि त्यो दुइटाले मलाई गाली गर्दै होला, पाइप फुस्केर मिलाउँदैछ। यो दुइटाले एउटा के फोटो खिचेको पसिनै पसिना भएको, यस्तो पसिना भएको भिडियो के गरेको, सेल्फी हान्दैछ भन्दै मलाई कराउँदै आयो उताबाट।
ए हो
5-10 मिनट के बसेको, यहाँ बसेको छाप दुब्लो मान्छे बसेको दुब्लै छाप छ यो पसिनाले भिजेर सबै कपडा। मोटो मान्छे बसेको यहाँ मोटै छाप छ।
मोटै छ।
नानी बसेको चाहिँ उहाँ कालो भएर देख्यो होइन, यहाँ चाहिँ म र अनिसा बसेको चाहिँ यहाँ यस्तो छाप बस्यो। अब चाहिँ खै तापक्रम कति, तापक्रम बढ्यो, ज्वाला सला फुट्यो भने 43 भएछ अहिले चाहिँ। ओहो बल्ल घर जाने बेलामा घट्छ यार। ल अब चाहिँ उताको हाउसमा बोकेर जाने हो यसरी। नयाँ दिन उही पुरानो काम लिएर फेरि हामी आइसकेका छौँ।
आइसकेका छौँ।
बोक्दैछन्। यसले चाहिँ झ्याउ गरेको अलिकति बङ्गला त हुन्छ त यहाँ। ए यहीँ त हो नि, म त यहाँ त लगाइसक्यो भने सोचिरहेको छु मैले, किन यिनीहरूले यहाँ राख्छ भन्छ नि। यसरी पिन पनि गोजीमा हाल्नु पनि हुन्छ। कपडा फेरेर आएछ है ऊ आमा। उसको त उही अझ पुरानो पछाडि देखाइदेऊ त तिम्रो ज्याकेटको पछाडि एसओएल लेखेको, एसओएल लेखेको पो त ऊ।
किन
एङ्ग्री म्यान उड्दैछ त्यहाँ एसओएलमा फेरि।
फायर भएर
अब
लाग्यो?
नानीले अब चाहिँ यो जोडेको पाइपलाई अब पानी आउने बनाउनु पर्यो नि त होइन। पानी आउने चाहिँ हाम्रो मेन पाइप चाहिँ यो हो, यहाँभित्र बिछाएको छ। अनि यहाँबाट अब पानी आउने, अब यसलाई यहाँ जोड्नु पर्यो, यहाँ पाइपमा पानी यता आउन गराउनु पर्यो नि। यसरी यहाँ जोडेर यो खोलिदियो भने पानी आउँछ। यसरी यताको हामीले जोडिसक्यौँ एउटा चाहिँ, यसरी जोडिदिने हो, अनि त्यहाँको पानी खोलिदिने, अनि पानी आउँछ। पानी लगाएपछि जोड्ने चाहिँ अब यसरी हो।
ल है, यसरी हो साथीहरू,
ल खै साथी, ल त्यसमा सँगै पऱ्यो।
यसरी काट्नुपर्छ बिचमा।
के हो र कहिले
अनि ट्याक्क जोड्नु भयो।
यता यताको ताना
अब फेरि यता।
खेलिजाऊ। उयो त अड्क्यो। ए अर्को
ओहो कति साह्रो गर्मी हो। ए धानमा औषधि हाल्ने तरिका त्यस्तो रहेछ है साथीहरू।
ड्रोनबाट विकसित देशमा विकसित प्रविधि भन न।
ड्रोनबाट धानमा विकसित देशमा विकसित प्रविधि। यता पनि देखाइदिनु।
एकैछिनमा पो हुँदो रहेछ नि।
वा धान पनि त्यस्तो हाम्रो हाउस यही हो। हेर्नु साथीहरू यसरी।
त्यो प्वालमै गएर
त्यहाँ सजिलो नि रहेछ
एकैछिनमा
औषधि हाल्नु।
यसरी जोड्ने हो। अब यो तिनवटा हाउस यसरी जोडेपछि अरू चाहिँ पुरानै हो, त्यो यस्तो गर्नु पर्दैन। यो चाहिँ नयाँ पाइप जोडेको भएर यो सबै पानी खोल्नु पर्यो। अब पानी नि खोलिसक्यो। यो हाउस सकेर माथिको दुईवटा हाउस सकेर फेरि बिरुवाको हाउसमा जान्छौँ हामी। यो ठुलो हाउस पनि पाइप टाँगेर पाइप मिलाएर पिन टाँसेर नि सकियो। माझीमाग गरेर आएको है यो मान्छेले चाहिँ
अब यहाँ रोप्ने काम मात्र हो।
रोप्ने। अब हाम्रो अब बिरुवा रोप्ने काम छ होइन माथि अलिअलि। अहिले पनि यो बिरुवा पनि माझीमाग भनिसक्यो। अब जति रोपे रोपे त्योभन्दा नरोप्ने, अनि बाँकी भएको लोहरा फालिदिने भनिसक्यो। अब त्यो फालेपछि चाहिँ काम छैन। 2 महिना अगस्तमा के गर्ने हो थाहा छैन।
काम खोजिदिनु पर्छ साथीहरू।
बल्ल त सातको महिना होइन त, के गर्ने त्यसपछि?
तलै छ। अब यहाँ प्लास्टिक हाल्ने होला अनि सक्यो काम।
अनि त्यसपछि यहाँ बढार्ने अलिअलि, यो बढार्न नि कति नै दिन लाउला र।
अलिअलि बढाल्ने हो। कति लाग्छ, 2 दिन कि 3 दिन लाग्छ।
होइन अहिले त अलिक धेरै लाग्छ, यो उयो छ नि त डन्डी भएर।
यो उठाएर
तर अहिले चाहिँ हप्ता दिन त लाग्ला, हप्ता दिन त लाउनै पर्छ न त, काम हुन्न त फेरि माइनसमा जान्छ त। अनि माइनस
लाउने त लाउने, तर हामी लाउँछौँ।
लाइन नलाइन लाउने भयो नि त नानी।
हो नि।
एक महिनाको लागि काम खोजिनु कतै छ भने सम्पर्क गरिदिनु होला।
यो मान्छे पोहोर नेपाल गइहाल्यो। हामी दुईजनाले यो डन्डी उचालेर हामी दुईजना मात्रै बढाएर गयो नि त।
मरिमरि बढाले।
अनि तिमी गएको बेला हामी दुईजनाले बढालेको नि त फेरि।
त्यति धेरै बढाउनै परेन, हामीले यस्तो मैला बढाएर गएर होइन।
धेरै त हामीले
त्यति बेला थोरै थियो,
यहाँ थोरै थियो त, अनि हामीले बढाउने ठाउँ बढाउने बेलामा होइन नि यस्तो माटै माटो गरेको।
अलिअलि थियो त्यो।
हामीले त यो टिप्दासम्म मात्रै माटो बचाउँछौँ, सफा राख्छौँ हाउस। त्यसपछि टिप्न छोडेपछि फेरि माटो खसोस् नखसोस् मतलबै हुन्न हामीलाई। यस्तो फोहोर हुन्छ हाम्रो। यो सबै सिलिक्क पार्नु पर्यो नि त। अनि यो ठुलो हाउस पनि सकियो। अब जाने हो माथि बिरुवाको हाउसमा। अब हाम्रो यो के हो पाइप लाउने काम सकिएर बिरुवा रोप्न आएको। यो बिरुवाको चाहिँ लहराहरू सबै फालिदिने हो, अब चाहिँ रोप्नु पर्दैन रे यो वर्षलाई सकियो रे, जति भयो भयो, पुगेको पुग्यो नपुगेको किन्ने रे। यतातिर त मेरो लाइनमा 6सम्मै भरेको छ, उता बिचतिर चाहिँ अलिक भरेको छैन। यसरी हाम्रो बिरुवा चाहिँ यस्तो भइसक्यो। हामीले सुरुमा त एउटा दुइटा लाइन रोप्दाखेरि गएको थिएँ, मैले 6सम्म भरिसक्यो। यतातिर चाहिँ बोट मरेको भएर अलि नभरेको हो। यतातिर चाहिँ यता चाहिँ मेरो खाली छ। यता हाम्रो जेठी बहिनीको यति भरिएछ, अलिक पुरै भरिएको छैन। यता हाम्रो कान्छी बहिनीको झन् ऊ त्यहाँ त खाली नै छ।
केही छैन, सुरु कमै छैन दिदी।
उतातिर यस्तो छ, त्यहाँ चाहिँ बोट मरेर फालेको भएर चाहिँ अलि नउम्रेको। अब चाहिँ हाम्रो यस्तो भइसक्यो बिरुवा। मेरो चाहिँ यो बिचमा छैन कि, यो बिचमा छैन। ऊ त्यहाँदेखि चाहिँ त्यहाँसम्म चाहिँ सबै रोपेको छु, यता बिचमा खाली छ। यहाँ नि बोट के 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 भएर मरेर होला, पछाडि फेरि सबै रोपेको छु। यता चाहिँ मैले प्रायः सबै रोपेको छु। यता साइडमा चाहिँ मेरो सबै भरेछ प्रायः। नभरेको अहिले भरेर यो लहरा चाहिँ तानेर फालिदिने हो। अब चाहिन्न रे। अब यो हाम्रो मतुइले सबै बचायो भने चाहिँ पुग्छ बिरुवा हाम्रो हाउसहरूलाई। यत्रो चारवटामा छ, यति यति अलिअलि अलिअलि रोपेकोले पनि पुग्छ, बचाउँदैन र मात्रै हो कि है। बचाउने हो भने चाहिँ उस हुन्छ। अनि हाउसमा गर्मी भयो अरे, गर्मी भयो भने अगाडि ढोकाउँदै त पछाडि पनि काट्ने त को, पछाडि पनि काटेको छ। यतिको आइडिया चाहिँ लाउनु पर्यो है। कुन दिन मृग छिर्छ होला र मजाले सबै पात खाएर जान्छ। गर्मी भएर साउबा हुँदाखेरि यो ढोकै नखोलेर पनि उस गरिरहेको थियो, बिरुवा बचाइरहेको थियो। अहिले साउबा छैन, उसलाई गर्मी भयो अरे हाउसमा थियो। प्रभु यतिको चाहिँ हुनुपर्छ हाम्रो। यो ठाउँ पनि रमाइलो छ, तलभन्दा अलिक शीतल छ। यहाँ माथि उस लगाएको भएर ढोका पुरैतिर जाली नलाएको भएर यता चाहिँ शीतल छ, जे होस् तल हेरी चाहिँ शीतल छ। अब यो दुइटाले मलाई छोडेर उमा पुगिसक्यो, एउटाले ऊ यहाँ। अब म नि गर्नुपर्ने हुन्छ। हाम्रो चाहिँ यो काम उराट लाग्दो ठाउँमा काम सकेपछि पैसा जोगाउने उपाय। देखाउ त तिम्रो साग।
यति पनि भएको छैन।
यो चाहिँ हामीले पोहोर टिकटकमा देखेर खाएको थियौँ, मिठो थियो, त्यही भएर अहिले पनि टिपेको। कलिलो कलिलै मिठो हुँदो रहेछ नि। अर्को चाहिँ यो साग थियो, देखाउन मेरै हातमा छाता टोपी उडेर।
ए सादा
अर्को चाहिँ यस्तो साग हो, यो के साग, भुँडे साग, लुडे साग।
साग
यो पनि मिठो हुन्छ आलुसँग। अझ यसरी टिप्दै हिँड्दैछौँ।
किरा खोज्दैछौँ हामी।
एउटा उ त्यता टिप्दैछु। अहिले बाजेर मेरो बारी बारी के गर्छस् भने ऊ उहाँ बाजे बजैले हेर्दैछ, नानी भयो छोड्दौ, ऊ
हेर्दैछौ? यहाँ पनि थियो है।
डराएर भागेर आएको। खोइ
ए यहाँ त केही हुँदैन होला।
यसरी यो चाहिँ कोरियामा पैसाको जोगाउने उपाय हो है हाम्रो, होइन?
राम्रो अर्ग्यानिक सब्जी।
आलु किन्ने अनि तरकारी चाहिँ यसरी खोज्दै हिँड्ने हो। भयो, आलु पनि आफ्नै बारीको हो, तरकारी पैसा त जोगाउनु पर्यो नि।
आफ्नै बारीको।
ल यसरी टिपेर आयो नि हो। मैले यति टिपेको थिएँ, एक झोला हुन लाग्थ्यो। यति तिनजनालाई एक एक छाक पुगे त हुन्छ। एक एक छाक एकजनाले पकाउने, फेरि सबैले पकाउने होइन।
एक एक गाँस पकाएर
आजको दिन चाहिँ हाम्रो यो हाउस सकायौँ, त्यो उस लोहरा फालेर। अब अझै बाँकी छ। अब यो दुइटा चाहिँ त्यो त भयो कि बाजेले गाली गर्छ। अब भयो,
बाजे।
सकियो। अब आऊ जाउँ। अब चाहिँ हाम्रो चाहिँ यो बिरुवाको हाउस हो, यो डाँडाको मुनि। अरू हाउस त हाम्रो तल्लो हो, तल्लो।
अँ काली सागै रहेन त।
ल यति भए चाहिँ हामीलाई यो साग चाहिँ पुग्यो। अब यो चाहिँ तल गएर खोज्नुपर्ने हुन्छ।
यो त छैन
यस्तो साग ठिकै छ, तल छ नि त।
अँ, तल ए एउटा यो एउटा भए पनि झऱ्यो।
यसरी झरेको नि टिप्नुपर्छ। अहिलेसम्म हाम्रो भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।
सबैजनाले हाम्रो भिडियो हेरेर लाइक, कमेन्ट, गरिदिनु।
सेयर, सब्सक्राइब गर्न नभुलिनु होला।
Bye bye.